प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भएर हात हल्लाउँदै घर गए, तर उनलाई कसैले भेट्न नपाउने।
आज 12औं दिन हो। प्रधानमन्त्रीज्यूको पछिल्लो स्वास्थ्य अवस्थाका बारेमा
12 दिनको अस्पताल बसाई र सफल मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भएका छन्।
त्रिभुवन विश्वविद्यालय
यही फागुन 30 गते शुक्रबार साँझ 6:30 बजे डिस्चार्ज भएका प्रधानमन्त्री ओलीले हात हल्लाएर अभिवादन गर्दै गाडीमा चढेका थिए। उनलाई त्यहाँबाट प्रधानमन्त्री निवास बालुवाटार लगिएको छ। गत फागुन 19 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नको लागि भनेर प्रधानमन्त्री ओली अस्पताल भर्ना भएका थिए। त्यसको तेस्रो दिन अर्थात् फागुन 21 गते ओलीकी भान्जी नाता पर्ने समीक्षा सङ्ग्रौलाले दिएको मृगौला उनीमा प्रत्यारोपण गरिएको थियो। समीक्षा सङ्ग्रौला मृगौला दान दिएपछि ठिक भएर बुधबार नै डिस्चार्ज भइसकेकी छिन्। डाक्टरहरूका अनुसार प्रत्यारोपित मृगौलाले राम्रोसँग काम गरेको छ र प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएको हुनाले अस्पतालबाट डिस्चार्ज गरिएको हो। यसअघि पहिलो पटक मृगौला प्रत्यारोपण विदेशको अस्पतालमा गरेका ओलीले यसपटक भने आफ्नै देशमा प्रत्यारोपण गर्ने निर्णय लिएका थिए। यद्यपि यो पटक प्रत्यारोपण गर्ने टिममा यसअघि प्रत्यारोपण गर्ने भारतीय डाक्टरलाई पनि भारतबाट मगाइएको थियो। ती भारतीय डाक्टर लगायत डाक्टर प्रेम गेवालीको नेतृत्वमा भएका 16 जना चिकित्सकहरूको टोलीले सो प्रत्यारोपण त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा गरेका थिए। प्रधानमन्त्रीले नेपालमा नै गरेको यो प्रत्यारोपणले नेपालीहरूमा नेपाली चिकित्सकहरूप्रति भरोसा गर्ने वातावरण बढाइदिएको र अन्तर्राष्ट्रिय स्तरमा पनि यसले राम्रो सन्देश दिएको जानकारहरू बताउँछन्। प्रत्यारोपण सफल भए पनि उनी सामान्य अवस्थामा फर्कन भने अझै 6 महिनादेखि 1 वर्षसम्म लाग्ने चिकित्सकहरूको भनाइ छ। यो बारेमा केही दिन अघि चिकित्सकहरूको टोलीले भनेका केही जानकारीहरू समेटेर यो भिडियो रिपोर्ट बनाएको थिएँ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण प्रति प्रश्नै प्रश्न।
कस्तो खालको प्लान तपाईँहरूले गर्नुभएको थियो र प्लान सक्सेस भयो, ट्रिटमेन्ट सक्सेस भयो, तर जोखिम छ भन्नुभएको छ।
उहाँहरूको नाता प्रमाणित खोजिराख्नु भएको थियो, तपाईँहरूले खोज्नु पर्दैन थियो, के गर्नु?
कस्तो खालको अनुभव गर्नुभएको छ? यदि जोखिम हो भने कस्तो खालको जोखिम चाहिँ प्राइम मिनिस्टरलाई अहिले पनि छ, जसले गर्दा तपाईँहरूले डिस्चार्जको मिति तय गर्न सक्नु भएको छैन? के कारणले गर्दाखेरि तपाईँहरू अस्पतालमा प्राइम मिनिस्टरलाई राख्न चाहनुहुन्छ जति सक्दो धेरै दिन?
सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण लगत्तै डिस्चार्ज हुने समाचार आएका थिए। त्यसपछि अहिले भने प्रधानमन्त्री ओलीलाई सामान्य व्यक्ति जस्तै पूर्ण रूपमा सक्रिय हुन अझै 6 महिनादेखि 1 वर्षसम्म लाग्ने भनेर डाक्टरहरूले बताएका छन्। यसको मतलब देश 6 महिना प्रधानमन्त्री विहीन भएर चल्ने भनेको चाहिँ होइन।
र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ। अब सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनुपर्छ पहिलो 1 महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ। तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नै हामीले अहिले सल्लाह दिँदैनौँ। तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँ सँग चाहिँ नि अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ।
त्यस्तै प्रधानमन्त्रीको प्रत्यारोपण पनि अचानक गरिएको जस्तो देखिएको थियो अनि त्यसमाथि कोरोना भाइरसको महामारी फैलिन सुरु भएको समयमा अत्यन्त जोखिमपूर्ण मृगौला प्रत्यारोपण गर्न लागेको अनि जोखिमपूर्ण समयमा रुगाखोकीले ग्रस्त पूर्व प्रधानमन्त्री प्रचण्डले ओलीलाई अस्पतालमा भेट्न पुगेको समाचारले पनि विभिन्न प्रश्नहरू जन्माएका थिए। पत्रकारहरूले प्रधानमन्त्रीको शल्यक्रिया कुनै पूर्व तयारी नै नगरी गरिएको हो कि भन्ने प्रश्नमा प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर दिव्या सिंहले जवाफ दिँदै पर्याप्त पूर्व तयारी नै गरेर सुरु गरिएको बताएकी छिन्।
उहाँको प्रत्यारोपण गर्ने जब उहाँको मृगौलाले काम कम गर्न थाल्यो र उहाँलाई डायलिसिसको आवश्यकता पर्न थाल्यो त्यो बेलादेखि नै प्रत्यारोपणको सजेसन हामीले दिन थालेको हो। किनभने सबैलाई नै थाहा छ डायलिसिसमा भन्दा प्रत्यारोपणमा बिरामीको स्वास्थ्य स्थिति राम्रो हुन्छ, सबै चिज मिलिसकेपछि सम्भवतः एक महिना अगाडि हाम्रो टिचिङ अस्पतालमा गर्ने कुराको तय भइसकेको थियो।
यस विषयमा प्रश्न उठ्नु अनि त्यस कुरालाई चिकित्सकले बचाउ गर्नुलाई विभिन्न मानिसहरूले भिन्दा भिन्दै रूपमा अर्थ्याएका छन्।
र त्यही अनुसार बिस्तारै तयारी भइराखेको थियो। त्यो भएर यो चाहिँ ठ्याक्कै नभएर यो चाहिँ पूर्व तयारीका साथ भएको यो प्रत्यारोपण।
डाक्टर सिंहले प्रधानमन्त्री ओली डिस्चार्जको लागि तयार भइसकेको बताउँदै पारिवारिक सदस्यको आग्रह र संक्रमण हुने खतरा अझै रहेको हुनाले अस्पतालमा नै राखिएको बताएकी छिन्।
डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि एक दुई दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि एक दुई दिन प्रधानमन्त्री त धेरै नै।
परिवारका सदस्यहरूले प्रधानमन्त्री ओलीलाई सार्नको लागि घरमा आवश्यक तयारी गर्नुपर्ने भएको हुनाले केही दिन डिस्चार्ज नगरी अस्पतालमा नै राखिएको डाक्टरको भनाइ छ। अनि कसको मृगौला प्रत्यारोपण गर्ने भन्ने विषयमा डाक्टरहरूले 5-6 जनाको परीक्षण गरिसकेपछि समीक्षा सङ्ग्रौलाको मृगौला सबैभन्दा उपयुक्त भएको निष्कर्षमा पुगेको डाक्टरले बताएका छन्।
अवस्था छ। त्यही भएर उहाँका नातेदारहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी दिन्छौँ। जब सुन्नुभयो उहाँलाई दोस्रो प्रत्यारोपणको जरुरत छ, त्यो भएर उहाँहरूले आफ्नो परीक्षणहरू गराउन आउनुभएको थियो। त्यसमा मलाई लाग्छ 5-6 जना हामीले हेऱ्यौँ होला। त्यसमा चाहिँ नि समीक्षाज्यूको मेन चाहिँ यो इम्युनोलोजिकली कम्पिटेन्ट चाहिँ नि उहाँको भएकोले हामीले उहाँलाई नै रोजेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकी भान्जी नाता पर्ने समीक्षा सङ्ग्रौलाको मृगौला प्रत्यारोपण गरिएको हो। यसअघि 12 वर्षअघि प्रधानमन्त्री ओलीलाई उनकी भाइ बुहारी अन्जान घिमिरेले मृगौला दान दिएकी थिइन्। सो मृगौलाले काम गर्न छोडेपछि दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको हो।
अरूमा जस्तै एउटा कमिटी छ जसमा चाहिँ लयरदेखि लिएर यो सिडिओ अफिसका पनि मान्छे आउँछन्। उहाँहरूले सबै नै नाता प्रमाणितका कागजातहरू चेक गरेर उहाँहरूको चाहिँ पछि त्यो धेरैवटा कागजातहरू पुरा गर्ने, उहाँहरूले धेरै मेहनत गरेर कागजातहरू जम्मा गरेर त्यो चाहिँ क्लियर भइसकेपछि मात्रै यो चाहिँ अगाडि बढेको हो। यो चाहिँ नि अरू मान्छेको जसरी यो प्रोसेस गरिन्छ प्रधानमन्त्रीजीको पनि सेम प्रोसेस भयो। अहिले त बायोमेट्री गरेर उहाँ प्रधानमन्त्रीजीले पनि बायोमेट्री गर्नुभयो, समीक्षा सङ्ग्रौला सबैले अहिले त्यसको रेकर्ड राखिन्छ, भिडियो रेकर्ड राखिन्छ। त्यो चाहिँ नि सामान्य अरू जस्तै उहाँको पनि त्यही नै प्रोसेसमा गएको हो। अनि अर्को कुरा मृगौला दाताको कुरा थियो। मृगौला दाता एज अ दाता एक्सेप्ट गर्नको लागि हामीले पहिला सबै एकदमै परीक्षण गरेर त्यो व्यक्ति चाहिँ नि मृगौला दाता हुन योग्य छ कि छैन भनेर यकिन गरिसकेपछि मात्रै मृगौला दाताको रूपमा त्यसलाई हामी एक्सेप्ट गर्छौँ। मैले किडनी दान गर्छु भन्दैमा हामीले त्यो किडनी चाहिँ दिँदैनौँ। हामी चाहिँ नि 200% जस्तो एउटा बिरामी त बिरामी छ, अर्को बिरामी नभएको मान्छेलाई बिरामी पार्ने एउटा चिकित्सकको कहिले पनि उद्देश्य हुँदैन। त्यही भएर we have to be 200% sure यो किडनी दिएपछि उसको अहिले जुन उसले इन्जोय गरिरहेको लाइफस्टाइल छ त्यसमा कुनै पनि तलमाथि आउँदैन भनेर हामीलाई यकिन भएपछि मात्रै हामीले त्यसलाई दाताको रूपमा स्वीकार्छौँ। त्यो चिज हामीले समीक्षा सङ्ग्रौलाको।
प्रधानमन्त्री ओलीलाई अस्पतालबाट डिस्चार्ज गरे पनि उनको निवास बालुवाटारमा भने उनलाई आइसोलेसनमा राखिनेछ, अरू कसैलाई भेट्न दिइने छैन। त्यसका लागि बालुवाटारमा छुट्टै खालको व्यवस्था मिलाएपछि मात्रै उनलाई अस्पतालबाट डिस्चार्ज गरिएको बताइएको छ। कोरोना महामारी फैलिरहेको यस अवस्थामा ओलीको स्वास्थ्य जोखिमपूर्ण रहेको मानिएको छ र त्यसै अनुरूप व्यवस्था मिलाइएको बताइएको छ।
प्रधानमन्त्री त धेरै नै अलिक चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ। त्यो चाहिँ एउटा अर्को फ्याक्टर हो।
प्रधानमन्त्री ओलीलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। तपाईँको कामना कमेन्टमा दिनुहोला। धन्यवाद।